प्रधानमन्त्रीको जवाब, निर्माण व्यवसायलाई भुक्तानीको समस्या, भारत भ्रमणबारे गराए जानकारी। श्री एयरलाइन्सको भरतपुरमा परीक्षण उडान सफल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिए यस्ता प्रश्नको कडा जवाब। नेपाली काङ्ग्रेसभित्र महिलालाई अन्तर्घात गर्ने प्रवृत्ति अन्त्य गर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। हावाहुरीले पर्खाल भत्किँदा एकजनाको मृत्यु र गृहमन्त्री रवि लामिछानेले जीबी राईलाई पक्राउ गर्न मलेसिया प्रस्थान जाँदै। टिकापुर हत्या घटनामा दोषी ठहर भएकालाई कानुन अनुसार कारवाही हुने प्रधानमन्त्रीको प्रचण्डको भनाई। भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिएको छु, उपयुक्त समयमा मोदीजी नेपाल आउनुहुन्छ। जीबी राईलाई नेपाल ल्याउने विषयमा छलफल भइरहेको गृहमन्त्री रवि लामिछानेको दावी। लोकेसन पत्ता लागिसक्यो र मलेसियाको गृहमन्त्रीले सहयोग गरेको खुलासा। विपद व्यवस्थापनमा राजनीतिक दलको के छ त पूर्व तयारी? नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै निष्कर्षले झस्कियो सत्ता गठबन्धन। प्रधानमन्त्री प्रचण्डले थाले फेरि काङ्ग्रेससँग टाउको जोड्ने तयारी। भित्रभित्रै पुरानै गठबन्धन बिउताउनेमा नेकपा माओवादी केन्द्र। र मलेसियाबाट जीबी राईलाई पक्राउ गर्ने बारे एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणीमा प्रधानमन्त्री प्रचण्डको यस्तो धारणा, उनलाई एक हप्ताभित्रै नेपाल ल्याइने प्रधानमन्त्रीको बाचा। संसद सचिवालयका कर्मचारी मागबारे अर्थमन्त्रीसँग छलफल। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँधै हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ, नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपयुक्त समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउने विश्वास व्यक्त गरेका छन्। आज बिहिबार प्रतिनिधि सभामा सांसदहरूले उठाएका प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले उपयुक्त समयमा नरेन्द्र मोदी नेपाल आउने बताएका हुन्। मैले भारतीय प्रधानमन्त्रीलाई नेपाल भ्रमणको निम्तो दिएको छु। प्रचण्डले भने उपयुक्त समयमा मोदीजी नेपाल भ्रमणमा आउनुहुनेछ। सांसदले उठाएको प्रश्नको जवाब दिँदै प्रचण्डले आफू भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बोलाएरै भारत गएको स्पष्ट पारेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको लिखित आमन्त्रणमा भारत भ्रमणमा गएको हुँ। जेठ 27 र 28मा औपचारिक भ्रमण गरे। प्रचण्डले भने भ्रमणका विषयमा भएका गतिविधि दूतावास मार्फत सार्वजनिक गराइएको छ, त्यसमा हेर्दा पनि हुन्छ। पछिल्लो समयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री प्रचण्ड भारत गएपछि विभिन्न टीका टिप्पणी भएका थिए र प्रधानमन्त्री प्रचण्डले संसदलाई जानकारी नगराएको भन्दै नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले आपत्ति समेत जनाएका थिए। तर आज उनै सांसदहरूको प्रश्नको जवाब दिने क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बोलाएकै कारण आफू भारत भ्रमणमा गएको र नरेन्द्र मोदीलाई पनि आफूले निम्तो दिएको उनको भनाइ छ र विभिन्न पूर्व सहमति अनुसार काम अगाडि बढ्ने र सन्धिहरूलाई पनि यथावत राखेर सीमावर्ती क्षेत्रहरूमा पनि कडा कानुन लागू गर्ने बताइएको छ। त्यसैगरी कालापानी लिपुलेखको सीमा विवादबारे पनि गम्भीर छलफल भएको बताइएको छ भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएको बारेमा थप छलफल हुने उनले जानकारी दिएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गृहमन्त्री रवि लामिछानेमाथि नैतिकताको प्रश्न उठाएका छन्। बिहिबार काठमाडौँमा नेपाल महिला सङ्घद्वारा आयोजित कार्यक्रममा शर्माले लामिछानेमा नैतिकताको खडेरी परेको टिप्पणी गरेका हुन्। सहकारी ठगी प्रकरणमा संसदीय विशेष छानबिन समिति बन्दा पनि गृहमन्त्री लामिछानेले राजीनामा नदिएको भन्दै महामन्त्री शर्माले प्रश्न उठाए। अहिले नैतिकताको खडेरी परेको छ, नयाँ दल आउँदै गर्दा त हामीलाई प्रश्न गरिनुपर्ने। संसदीय छानबिन समिति बन्यो, कुनै बेला सहमति बन्दै गर्दा तत्कालीन अर्थमन्त्री डा प्रकाश महत जनार्दन शर्माले राजीनामा दिनुभयो। उनले भने अहिले पनि समिति बनेको छ तर गृहमन्त्रीले राजीनामा दिनु भएन।
गृहमन्त्री लामिछानेमा नैतिकताको खडेरी देखिए पनि काङ्ग्रेसले राजीनामा नमागेको उनको भनाइ छ। त्यस्तै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको शब्दकोशमा नैतिकता छ कि छैन भन्दै प्रश्न गरे। हामी जान्दछौँ नयाँ दलको डिक्सनेरी शब्दकोशमा प्रश्न र आवेग छ, केही गरौँला भन्ने ऊर्जा पनि छ, तर आवेग र आक्रोश भए जस्तै नैतिकता छ कि छैन हामी सोध्न चाहन्छौँ, महामन्त्री शर्माले आक्रोश हुँदै भने। रासपा सभापति लामिछानेको शब्दकोशमा नैतिकता छ कि छैन भन्दै पार्टीभित्र पनि प्रश्न नउठेको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा मुछिएपछि फरार रहेका जितेन्द्र बाबु राई जीबीको मलेसियाको लोकेसन पत्ता लागिसकेको बताएका छन्। बिहिबार बिहान चितवनको भरतपुरमा पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले राईको लोकेसन पत्ता लागेकाले नेपाल ल्याउने प्रयास भइरहेको उनको भनाइ छ। हामीले जीबी राईलाई लोकेसन लोकेट गरेका छौँ, ऊ कहाँ छ भन्ने हामीलाई थाहा छ। मलेसियाका गृहमन्त्रीले कन्फर्म भन्नुभएको छ लोकेसन। उनले भने नेपाल ल्याउन हामीले कोसिस गरिराखेका छौँ, सबैभन्दा बढी हुटुटी मलाई छ। गृहमन्त्री लामिछानेले सुपुर्दगी सन्धि नभएकाले मलेसियाबाट नेपाल ल्याउन कूटनीतिक पहल गर्न समस्या भइरहेको बताए। यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आइपुगेका छौँ। यो बीचमा मेरो दुई पटक मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3-4 दिन अगाडि पनि मेरो उहाँसँग कुरा भएको छ। हाम्रो सुपुर्दगी सन्धि नभएकाले कूटनीतिक पहलमा समस्या भएको छ, तपाईहरूले नतिजा पाउनुहुन्छ। गृहमन्त्री लामिछानेले राईलाई नेपाल ल्याउन आफूले पछिल्लो पटक मलेसियाका गृहमन्त्रीसँग दुई पटक कुराकानी गरेको बताएका छन् भने उनलाई नेपाल ल्याउने तयारी भएको जानकारी दिएका छन्। गृहमन्त्री रवि लामिछाने यतिखेर गृहमन्त्री रवि लामिछानेमाथि जीबी राईकै कारण विवादमा तानिएका छन् भने उनले आज फेरि चितवन पुगेर यस्तो अभिव्यक्ति दिँदा अझै पनि उनको बोलीमा भने जनताले भरोसा मारेका छैनन्। दर्शक महानुभाव, त्यसैगरी देशका प्रमुख दुई वाम घटक नेकपा एमाले र माओवादी बीचको सहकार्य फेरि धरापमा पर्ने देखिएको छ। यी दुई शक्ति बीचको सहकार्य धेरै नचल्ने सङ्केत पाएपछि सत्ता गठनभित्र आशंका र अविश्वास बढ्दै गएको छ। कतिसम्म भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा आउन बोलाउँदा पनि केही नेताहरू गइरहेका छैनन्। यो सरकार नै कति दिन टिक्ने हो भन्ने ठेगान नभएकाले सरकारमा नगएको नेताहरूको भनाइ छ। जस्तो कि सीके राउत नेतृत्वको जनमत पार्टीलाई सरकारमा सहभागी गराउन प्रधानमन्त्री दाहाल मात्रै होइन, सत्ता गठनको सबैभन्दा ठूलो घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि पहल गरिरहेका छन्। उपप्रधानमन्त्री लामिछानेले समेत सीके राउतलाई उपप्रधान तथा परराष्ट्र मन्त्री बन्न आउन भनेका छन्, तर राउत सरकारमा गइरहेका छैनन्। उनी अझै पर्ख र हेर्के अवस्थामा छन्। सुरुमा राउतले मध्य प्रदेशमा आफ्नो पार्टीबाट मुख्यमन्त्री हुनुपर्ने माग राखे। 13 सांसद रहेको जनमतकै सतीश सिंहलाई मुख्यमन्त्री बनाएर सत्ता गठबन्धनका सबै दल एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र नाउपा सरकारमा गए। अनि फेरि राउतले प्रदेशले बजेट ल्याएपछि केन्द्र सरकारमा सहभागिताबारे निर्णय लिने बताए। असार 1 गते मधेस सहित सबै प्रदेशको बजेट पनि आयो, तैपनि उनले प्रचण्ड नेतृत्वको सङ्घीय सरकारमा सहभागी हुन चासो देखाएका छैनन्। अहिले उनी सङ्घीय सरकारको बजेट पारित हुने दिन कुरिरहेका छन्। राउत मात्रै होइन, नागरिक उन्मुक्ति पार्टीकै अध्यक्ष रञ्जिता चौधरी पनि सरकारप्रति ढुक्क छैनन्। यो सरकार टिक्नेमा ढुक्क नभएकै कारणले उनी सरकारमा जान नहतारिएको बुझिएको छ। पार्टीभित्र आफ्नै श्रीमान रेशम चौधरीसँग सङ्घर्ष गरेर यो सरकारलाई समर्थन दिइरहेकी उनी मन्त्री पद पाउँदा पनि नजानुको कारण अरू केही नभएर यो सरकारको स्थायित्व र भविष्यमाथि नै शङ्का उब्जिएको हो। शङ्का नहोस् पनि किन, एकातिर गठबन्धनका नेता केपी शर्मा ओलीले बजेट विरुद्ध वक्तव्यबाजी गरिरहेका छन्, अर्कोतिर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सत्ता गठबन्धनका विभिन्न घटकहरूसँग संवाद अगाडि बढाएका छन्। सुरुमा उनले माधव नेपाल र उपेन्द्र यादवलाई प्रधानमन्त्रीकै पद आलोपालो दिन तयार रहेको भनेर भड्काएका थिए। त्यही कारण उपेन्द्रको पार्टी विभाजनको शिकार भयो भने माधव नेपाललाई पार्टी जोगाउन हम्मे हम्मे परेको छ। आउँदो महाधिवेशनमा पनि उनलाई अध्यक्ष पद जोगाउन हम्मे पर्ने देखिएको छ। यबीचमा देउवाले एमाले अध्यक्ष केपी शर्मा ओली र रासपा सभापति लामिछानेसँग सम्बन्ध सुधारको प्रयास गरिरहेको बुझिएको छ। रवि लामिछानेसँग देउवाले वैकल्पिक लोकतान्त्रिक गठबन्धन बनाउने गरी वार्ता अगाडि बढाएका छन्। त्यसो हुँदा एमाले र माओवादी सत्ता बाहिर हुनेछन्। यो सम्भव नभई देउवाले ओलीलाई प्रधानमन्त्री बनाएर भए पनि मौजुदा गठबन्धन तोड्न चाहेका छन्। दक्षिण छिमेकी भारतका लागि समेत यो गठबन्धन तोड्नु प्रतिष्ठाकै विषय बनेको छ। ओलीसँग सहकार्य सम्भव नभई देउवाले अन्तिममा एमालेलाई बाहिर राखेर प्रचण्डलाई समर्थन गर्ने सम्भावना छ। त्यो भनेको पूर्व गठबन्धन बिउताउने कोसिस हो, तर प्रचण्डले धोका दिएका कारण देउवाले उनलाई सहजै स्वीकार गर्ने अवस्था भने छैन। बरु यो सरकारलाई अल्पमतमा पारेर उपधारा 3 को प्रधानमन्त्री आफू बन्ने र त्यसपछि प्रचण्डलाई आफ्नो पक्षमा समर्थन गर्न लगाउने दाउ देउवाको देखिन्छ। यी अनेक थरी दाउपेचका कारण प्रचण्ड सरकार डेक चल्न सकिरहेको छैन। बजेटमा पनि सबैभन्दा बढी आफ्नै सहयात्रीहरूबाट आलोचना खेप्नु परेको छ। कर्मचारीहरूले टेर्न छाडेका छन्। विभिन्न काम लिएर पुग्ने शक्ति केन्द्रहरूले पनि यो सरकारले काम नगरेको अर्को सरकार आउने भन्दै धम्क्याउन समेत थालेका छन्।